कहाँ भन आ गए हम।
ल्याउनु त।
यो बाटो हो र मन्दिर जाने। वाउ, डाँडा चाहिँ कस्तो दामी भ्यू चाहिँ देखेछ यार यहाँबाट। पुरै डाँडै डाँडा छ।
त्यो धेरै
बाइक यहीँसम्म हो, सिँढीमा चढेर जानुपर्छ। ओर्ला, हालत खराब। एक घन्टा त भयो होला हामी हिँडेको घरबाट।
मम्मी
यत्रो सिँढी चढेर जानुपर्छ त।
बहिनीहरूको
बाहुबली राजमाता थक गई। ओ कटप्पा। चाँगु नारायण मन्दिर गाइस फाइनली पुगिसक्यौँ। यहाँ कस्तो मजाको हात धुने बनाएको रहेछ के ठाउँ।
तर तान्नु पर्छ
यसरी खोल्ने हो नि त। इनार हो मेन त खास त, तर डिजाइन दिएर बनाएको पुरानो शैलीमा।
यार।
आम्मा, निशुल्क खाने पानी माथि आउने, यहाँ तलबाट पानी, यहाँ माथिबाट बोतल किनेर नआउने गाइज, यहीँ छ पानी निशुल्क। तिमीलाई खुब मजा आइरहेछ। आम्मा, के गरेको त्यो जिब्रो, जिब्रो के गरेको त्यो? हाम्रो सरले यहाँ ब्याग बोकेर ओर्लिरहनु भएको छ। फर्स्ट टाइम जिन्दगीमा होला मेरो ब्याग बोकेको। चटपटे पार्टी, उसले खान हतार भइसक्यो यहाँ। तिमी पनि खाने चटपटे?
मम्मी मम्मी पानीपुरी खान मन थियो, बाबाले किनिदिनु भयो।
हजुर। अनि अघि फर्स्ट टाइम खायो तर नाइ रे, जुजु दकै खायो यसले दही पुग्यो आफै। कस्तो मजाले अघिदेखि खाइरहेछ अनि नाइ भन्छ। यो पनि सरप्राइज ठाउँ नै हो गाइज, हामीलाई थाहा छैन यो कहाँ कहाँ ल्याएको। अघि चाहिँ कतै थाहा थियो, यो चाहिँ थाहा छैन कहाँ ल्याएको हामीलाई। कुन ठाउँ हो यो? सीता पोखरी अरे, शीतल पोखरी, सिद्ध पोखरी।
सिद्ध सिद्ध the
तर अब यस्तो अँध्यारो भइसक्यो, अब लाइट राम्रो आउँदैन।
लाइट बाल्नु न त।
तेरो म अनुहारमा लाइट बालिदिउँ हुन्छ?
हुन्छ।
So this is it.
उही बोर्डिङ पनि
तिमी बोटिङ गर्ने हो?
बोर्डिङ गर्न मन छ
यस्तो छ गाइस, सिद्ध पोखरी अरे, सिद्ध पोखरी।
मम्मी, मलाई बोटिङ गर्न मन छ, बोटिङ गर्न
मलाई होइन, पापालाई भन्न जाऊ।
कहाँ हुन्छ
पापा उता हुनुहुन्छ।
पापा? जाउँ न बोटिङ।
यहाँ गर्ने होइन नि त, हेर्ने हो बोटिङ।
ल भयो, पुग्यो।
के
त्यहाँ तल बसेर
यहाँ पनि पुग्छ, तिमी त तिमीलाई आगे पुग्छ।
भयो, घुमिसक्यो।
मलाई बोटिङ गर्नु, बोटिङ
जे जित्नु अहिले उठाएर फाल्नु
एक राउन्ड लाउने कि
एक सयको।
ज्यान सन्चो छैन रे एउटा बोटिङ गर्ने भएपछि त उता जाने नि, पोखरा जाने नि रुधान।
म यहाँ सुतेर आउँछु।
म पनि जानु छ। अरू जाने त हामी यहाँ बस्ने रुधान, तपाईँ गएर आउने अनि हामी जान्छौँ। सो गाइज this is सिद्ध पोखरी अरे, भक्तपुरको ठाउँ राम्रै छ घुम्नलाई। बोटिङ सोटिङ पनि हुँदो रहेछ। प्रति व्यक्ति 100 रुपियाँ अरे बोटिङ गरेको चाहिँ होइन रुधान। अनि यस्तो वार्निङहरू पनि के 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 लेखेको रहेछ। बोटिङ गर्नु पर्यो भनेर एकजनाको अनुहार खै, अनुहार हेर खै। अनि बोटिङ गर्नलाई त मान्छे पोखरा जान्छ नि, यति सानो पनि बोटिङ गर्छ, कति सानो झर्छ। कति दिदी भुजाहरू?
50 रुपियाँ, 50।
यो भुजा कसरी? अनि अरू के? यो सानोको एउटा दिनु, एउटा निकालिदिनु न, एउटा मैले ताने भने सबै आउला।
यो 25। न त यसमा लानु न, कता पछि पुऱ्याइदिनु।
भनेर।
हजुर बाबु, हजुर।
25, यो 25 वाला हो दिदी।
फेरि एकजना मलाई किन गएको यहाँ माथि जानु परेन।
भुजा हान्न ला अब माछालाई हामीले यतिकोले 25 को। रुदान ल्याऊ ल ल,
अहिले एकछिन एकछिन पक्क खाएपछि
उता खाइरहेछ, उताबाट अलिकति हालेर ट्राई गर न।
कति रुपियाँ टिपेर
25 रुपियाँ
हेर गाउँमा पक्न सब उता खाना भयो के
अहिले होस् न होस् न, पहिला आउँछ अनि हाल, आउँछ न अनि हाल्ने फेरि।
मेरो रेड कलरको कहाँ
वेट गर मै आउँछ कि आउँदैन। यता आएन त एउटा पनि।
सब उता खाइरहेछ नि त।
आउन लाए, आउन लाए रुदान,
यहाँ बस्ने एकछिनमा बिस्तारै बिस्तारै हाल्नु
आउँछ क्या बिस्तारै खाँदै खाँदै हेर न। उता पनि भुजै हालिरहेछ होइन, एउटा दुईटा एउटा दुईटा आइरहेछ के।
पक्न त्यत्रो छ त अनि
आउन देऊ न पहिला।
उता त कति धेरै छ
उता खाइरहेछ नि त, सबै माछा उता गएको छ नि त नि।
मेरोमा।
यता पनि आउन लाए, आउन लाए, ल हाल त।
यत्रो खाना थियो नि पहिला।
यो मान्छे हुन्छ कि?
अब आउन थाल्यो, आइरहेछ, यता पनि आइरहेछ।
सबै उता खाइरहेछ कि उता हाल्नु। एकछिन 2 मिनट पक्न, 2 मिनट ल हाल अब
माछा आउन थालिसक्यो अब यता। अब रुदानको भुजामा हमला बिस्तारै यता सबै खसायो तिमीले।
बिस्तारै हाल्न।
तिमीलाई हाल्न पनि आउँदैन बाबु। यसरी गर, यसरी ल्याऊ थोरै अनि यता पानीमा लगेर हाल के। हेर तिमीले सबै यहीँ पोखाइदियो।
उए माछा देखिरहेको छु म।
अनि कति धेरै माछा हेर त। रुदानको ह्याप्पिनेस।
मजा आइरहेछ फिल गर्न माछाहरूलाई। माछाहरूलाई दिनको लागि मजा आइरहेछ। तर त्यहाँ माछा त त्यसैले पाछ, त्यसैले त्यहाँ माछा
पक्न उता आउँछ क्या अहिले
आइरहेछ आइरहेछ।
छ कि धेरै, त्यसैले।
अहिलेदेखि तर मोबाइल किन चाहियो तँलाई? तर मैले लिन्छस्
उए यहाँ हाल्नु के बरु राम्रो।
ल भयो,
ल
कस्तो मजाले आउनु रहेछ क्या। उता झन् कति मजाले आएको छ माछा, हेर्नु न।
पक्न उता सबै गएको खायो कि उता।
यता पनि छ त माछा, यी आइरहेछ त यता पनि। माछा कम होला त यहाँ, अनि यत्रो पोखरी छ अनि।
यहाँ फाल्नु न, त्यहाँ नफाल्नु, यहाँ फाल्नु न।
फाल न फाल
एक ठाउँ हाल्न, एक ठाउँमा हाल,
ल,
एक ठाउँ हाल्न, एक ठाउँमा आउँछ अनि पो आउँछ त। सबैतिर हालेपछि आउँछ।
त्यो आफै बगेर गइरहेछ हौ यताउता।
यहाँ छ, यहाँ छ,
यो यत्रो माछा छ त, देखिरहेछ नि।
देखिरहेको छ। उनीहरूको खतम भइरहेछ माछा।
उताको सकिन्छ नि अनि यता आउँछन् क्या सबै।
एकछिन बिस्तारै हाल्नु, बिस्तारै कति तल तार्यो।
सानवी बसेर हेर्दैछिन्
त्यहाँ छैन भुजा, त्यसै त्यहाँ हाल्छु।
पोखरीमा।
त्यहाँ छैन।
के गरेको उडाएको तिमीले?
Cup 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 खा। ओए किस भइदियो यार। अब यो सबै म हाल्छु। अब म हाल्छु। अब मेरो मात्र।
यो नजिक न, नजिक न।
उता गइरहेछ सबै।
कस्तो मजाले भुजा खान आएको के यिनीहरू तर माछाहरू।
तर पुरै धेरै भुजा हाल्दैछ है मम्मी। त्यसमा बसेर पनि भुजा हाल्न मिल्छ?
मिल्छ किन नमिल्ने।
त्यो ब्लू ब्लू के हो मलाई त्यो
सबै माछाहरू उता गइसक्यो रुदान, यता कम आयो। सनसेट हुन लाग्यो गाइस, हामी अहिलेसम्म यहीँ छौँ। रुदानको माछा धेरै आयो त।
तर धेरै पनि छैन।
ए आफै तल जाला,
पकड्न
ए मैलो बस्छौ।
पकड्न मिल्दैन नि यहाँको। पूजा गर्ने जय गर्ने माछा हो यो।
किन?
बहिनी गीत गाउँदैछ।
यहाँ हाल्न, यहाँ हाल्न,
एकै ठाउँमा हाल न, एकै ठाउँमा यसरी। हेर सानो सानो बेबीहरू आयो, बेबी फिस।
यहाँ यहाँ कुनामा हाल्नु, कुनामा यहाँ आउँछ।
राम्रो लागिरहेछ।
कति धेरै माछा छ तर गाइस यहाँ। कहाँ तल फेरि रुदान समात्न मिल्दैन बाबु। घुम्दा घुम्दा हालत खराब भइसक्यो गाइस, अनुहार कालो भइसक्यो।
कालो कसरी?
बिहान निस्केको हामी होइन रुदान, बिहान निस्केको बेलुका भइसक्यो।
बिहान होला बेलुका होइन, बिहान बिस क्या होला।
दिउँसो निस्केको बेलुका भइसक्यो। अनुहार कालो भइसक्यो, थाकी पनि सक्यो।
So this is the final part guys. भोक लागेर खाजा खायौँ हामीहरू। अनि त्यसपछि फर्किने बेलामा चाहिँ पेप्सी कोला गएर मटन ल्यायौँ, अनि घर लगेर तास बनायौँ, झोल बनायौँ, अनि भात पकायौँ, अनि खायौँ, अनि सुत्यौँ। थकाइ लागेर मैले के पनि रेकर्ड गर्न पाएन, गरेन, सरी भ्याएन। सो गाइज, यही हो फाइनल पार्टको ब्लग। हजुरहरूलाई मन पर्यो भने please like, share and subscribe गरिदिनु होला हाम्रो च्यानललाई। And thank you for watching. Bye bye, take care.